ल यहाँहरू सबैलाई यो हाम्रो साथीको यो
फुल चाहिँ पलास्टिक यति संसार हुन्छ, बिउ पाक्छ नि त्यो।
साथीको गार्डन आज यहाँ हामी घुम्न आइपुग्यो। यो
ल ल हर्क सर, अब यस्तै छ साथीको।
ह्यारिसबर्ग।
पलास्टिक ओपन गरिदिउँ त एउटा लिएर।
ल
बाबाले त सर्दैन, बुढो मर्छ पाक्नु, बिउ चाहिँ लाँदा हुन्छ पहिला।
यो चाहिँ के हो नानी?
यो पनि फुलै हो कि
फुलै हो,
असुरो होला नि।
असुरो होइन, फुल हो यत्रो।
नीलकमल फुल जस्तो लाग्यो
ए
ल हाम्रो
होइन? यताबाट लानु केही
2 घन्टा बिताहाल्नु चाहिँ 1.5 घन्टा मर्दैन।
साथी यता राज, तपाईँ त साम्पाङ कि के पो?
टेकाला थुलुङ
ए थुलुङ, हाम्रो उहाँ चाहिँ राज थुलुङ टेकाला।
ए थुलुङको
थुलुङ थुलुङ लु तपाईँलाई दाइजो।
लु आमामा, लु
भयो।
मैले यसै बनाउनु जगाउनु धेरै धेरै
यो चिउरे फुलको दाना पनि दिनु दुईटा भयो।
टिपेको छ, निकालेर
उहाँको फुलबारी।
देउता लाग्छ होला नि त।
लाग्दैन, त्यस्तो हुँदैन,
ल
केही हुँदैन, केही हुँदैन।
उहाँले चाहिँ धेरैभन्दा धेरै यसरी फुलहरू लगाउनु भएको छ।
हामी नि आन्टी चर्च जान्छौँ, विश्वासी चर्च उयो होला।
अन्नाबाली। ल
टिपेको छ र
ल तेउरी फुलहरू। ए यहाँ अबिजाल पनि पो रहेछ त, कहाँदेखि ल्याउनु भयो?
अबिजाल छ। यी मैले रोपेको। ए यो चाहिँ होला बिउ।
ल
ए
टिपेको त
टिपेको छैन।
अबिजाल छ यहाँ तपाईँको।
पछि
यहाँ
दाना
पछि छोरी चाहिँ आउँछ अरे कि पठाइदिन्छु नि। ऊ भर्का अलिअलि छिपेर बिगारेन रहेछ।
तपाईँको बाबरी फुल रहेछ, यी बागे फुल,
यहाँ हेर, यो के पो?
अभकाडो,
अब गाडो यो
एभोकाडो रहेछ।
अम्बक यहाँ, अम्बक छ यहाँ,
चाहिँ के हो?
एभोकाडै हो यो पनि।
पारिजात,
ल
यो चाहिँ
त्यो अभकाडो खुन्चे भन्थ्यौँ नि, हो त्यो आन्टी।
ल
होइन, यो चाहिँ
रुख टमाटर हो त्यो।
ल देखाउनु है, देखाउनु है मलाई।
यो चाहिँ आँप हो, यो चाहिँ आँप हो, आँपको बोट छ एउटा,
अम्बक पनि साँच्चैको अम्बक यहाँ रहेछ त नि।
ए आफै जाग्दो रहेछ त।
कागती फलिरहेछ,
होइन, जाग्दैन भन्छ त नि त।
जाग्दो रहेछ।
लु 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 कतिवटा चाहिँ तपाईँकोमा रहेछ आज?
कागती छ एक बोट, एक बोट आँप छ, एक बोट रुख टमाटर छ, एक बोट यो के अरे अम्बक, कागती।
यी अम्बक यहाँ छ, यी
फुलहरू धेरै विभिन्न टाइपको छ।
बी।
एउटा नर्सरी टाइप बी, तिते बी, यस्तै छ जिन्दगी।
यो
त्यो बिउलाई चाहिँ अलिक पानी लाउने बेला भयो।
लाउनु भयो, हिजो लाउनु भएन, पाहुना आएको थियो कि बातमा नै बस्छ नि आएपछि होइन, टाइम दिनु पाइनँ, अरूमा लाएँ, अब लाउनु छ आज।
लु हेर्नु होला। पालङ्गी उता जाउँ न, अरू अरूतिर टन्नै रहेछ।
यो लौका यतैको हो, लौका
लौका अमेरिकन हो, राम्रो खालको लौका है यो।
ल ल यो देखाउनुहोस् न, यो त देखाउनु भएन त नि यिनीहरू।
यो कागती होइन, यो पालाङ्गी, यो तिते बी।
यो कागती चाहिँ कहाँदेखि ल्याउनु भएको?
कागती यो नर्सरीबाट ल्याएको, यसै पनि ल्याएको, मजाले फलो।
नेपालदेखि?
10 15 है 16वटा त फलेकै छ, राम्रो फलेको।
लु हेर्नु होला, यसरी फलेको छ कागती।
16-17वटा कि 20-22वटा त गनेको थिएँ हिजो, त्यति चाहिँ फल्यो।
ए ल हाम्रो यहाँ साथीले बिँहरू यसरी चाहिँ धेरै मेहनत गरेर चाहिँ लगाउनु भएको छ।
लौका फल्दैछ यहाँ, लौका मेरो
अच्छा फेरि यहाँ यो त के हो? यो त फेरि फिलिङ्गी होइन?
हजुर लिङ्गे नेपालकै हो, नेपालबाटै ल्याएको बिउ।
के हो फिलिङ्गी हो नि यो त? कति कम्ती अल्गो छैन।
अचार खानु दामी हुन्छ नि, सप्रेर क्या मल दिएर। यहाँ लौका फलिरहेछ, मेरो लौका हेर्नुहोस्।
लौका यो खाने बेला भएको छैन?
छैन नि रेडी। अब तपाईँ नेक्स्ट टाइममा कहिले अक्टोबरतिर आउनुहुन्छ, जति हुन्छ सेप्टेम्बर अन्त्यतिर।
यी लौकाहरू फलाउनु भएको रहेछ।
भर्खर फल्दैछ एउटा चिची,
होइन मकै किन फाल्नु भएको छ त नि?
धेर भएर नि मिठो भएन नि फाल्दैको, खल्लो खल्लो रहेछ कि टाइपको।
ल हौ,
त्यही भएर लौका भर्खर एउटा फल्दैछ। यस्तै छ मेरो गार्डन चाहिँ, बिगिनिङ हो होइन लौकाको चाहिँ।
ऊ त्यहाँ हेर्नु,
अब अर्को महिनादेखि जति हुन्छ है। यस्तै छ।
मकै त्यत्रै छ।
यो मकै नेपालकै हो बन्ने, नेपालको यस्तै छ है।
नेपालदेखि चाहिँ ल्याएर उहाँले लगाइसक्नु भएको छ। यता केरा त्यस्तै छ,
केरा फर्सीहरू त्यस्तै छ है।
डल्ले खोर्सानी,
मेरो चाहिँ डल्ले खोर्सानी बोट भर्खर फल्दैछ, घिरौला फल्दैछ, यता घिरौला छ
घिरौला फलेछ।
फल्दैछ, धमाधम फल्दैछ।
ल एप्पल तुने बोडी।
एप्पल त्यस्तो फलेन।
ल
ए घिरौला चाहिँ फल्दैछ है मेरो। घिरौला पनि देखाउनुहोस् भिडियोमा।
ल घिरौला, यी घिरौलालाई चाहिँ मच्छरले टोक्छ भनेर पुरा ऊ है, ऊ चराले गुण लाएको रहेछ नि।
घिरौला लोथर्केले उयो गर्छ। ल यस्तै छ है। अब हर्का साथीहरू भेन्डीहरू फल्दैछ, डल्ले फल्दैछ, तपाईँहरू पनि खान आउनुहोस् पछि।
यता भेन्डीबारी, घिरौला यहाँ पनि, ऊ तल फर्सीबारी त्यस्तै छ गैरीमा।
फर्सीहरू फल्दैछ, पर फल्दैछ, बाँसो पर छन्, तामाहरू त छैन, भर्खर भर्खर बिग्रिने हो यसपालि।
बाँस खोइ त अनि तामाहरू लागिसक्यो। ल यस्तो छ उहाँको सब्जीबारी। यो के फुल हो कि यो फुल हो कि यो खानेकुरा हो?
यो सिमीहरू नेपालकै सिमी हो, यो चाहिँ फुल हो।
असारे फुल होइन यो?
यो फुल त फुल हो, के हो, रुखकै फुल।
असारे फुल चाहिँ कसरी ल्याउनु भयो तपाईँले? यो त असारे फुल पो त।
यो त यहीँकै हो, यो अमेरिकन हो। सिमीहरू फल्दैछ, देखाइदिनुहोस् भिडियोमा।
ल सिमीहरू हेर्नुहोस्,
यो सिमी एकदम मिठो छ, नेपालकै जस्तो छ, मक बास्ना बिउ राखेको है। तर यो चाहिँ यसरी खानु भएन, प्रोडक्सनको काम छ होइन, धेरै अघि धेरै फैलाउनु छ।
हजुर, करेला हेर्नु न, उता करेला हल्लाइदिनुहोस् त त्यो।
करेला आहा कति दामी छ तपाईँको अर्ग्यानिक 100%।
आहा,
आउनुहोस् तपाईँहरू नि हेर्नलाई।
तपाईँको ठाउँ चाहिँ भनिदिनुहोस् त यो।
हेरिस बक्स पेन्सिल होइन, हेरिस बक्सबाट है। म चाहिँ मेरो साथीले यहाँ भिडियो गर्दै हुनुहुन्छ।
त्यस्तै छ करेला पाकेर
करेला पाकेछ, अब बिउ
होइन, धेरै पो फलेको छ त यो त। नजान्दो हेर्नुहोस् त उता त्यो ठुलो,
अस्ति दुई छ खायौँ त, ठुलो छ लामो लामो।
आमामा, त्यो छिप्प्याउने।
यो बिउ छिपाउँदैछु
यसको माछा बनाउनु आउँछ?
हजुर।
माछा बनाउनु आउँछ यसलाई पोलेर बफ्याएर।
छैन नि, आउँदैन, छैन, आउनु नि पछि बनाएर खानुपर्छ।
ल यस्तै छ बारी।
खाना खानु
यहाँ हेर्नु होला यी तल फर्सी बारीहरू मैले तपाईँलाई देखाइनँ। फर्सी बारीहरू चाहिँ
सब्जी बारी बोडीहरू छ अलिअलि त्यस्तो यस्तो छ।
टन्नै छ। यता हाम्रो साथी उहाँ चाहिँ पैकारी मान्छे पनि हो। यदि
बिउहरू चाहिने कन्ट्याक्ट गर्दा हुन्छ।
तपाईँहरूलाई चाहिँ भटमास तपाईँको के के पाइन्छ तपाईँको उसमा?
भटमासा तोरी छ, झोला लेडिस झोला छ, तपाईँको सलहरू छ, अब ग्यारेन्टीको सामानहरू आउँदैछ, मेकअप के भन्छ कस्मेटिक लाइनहरू छ, चिम्टी क्लिपहरू सबै आउँछ है।
यतातिर जाउँ न।
मेरो लेडिस उयो सामान आउँदैछ है, नेक्स्ट विकमा एभाइलेबल हुँदैछ।
ल यदि
मेरो नम्बर नि 717-603-0113 मा कल गर्नुहुन्छ तपाईँहरूले, यसो तपाईँहरूलाई आवश्यक पऱ्यो भने है त।
ए हुन्छ, म तपाईँको फोन नम्बर पनि लगाइदिन्छु कि।
हुन्छ, लगाइदिनुहोस् कि। हुन्छ,
यतातिर जाउँ न फेरि।
ल
तपाईँको त यता त अझै सकिएकै छैन नि भिडियो।
छैन त्यता पनि छ
ऊ त्यो परको चाहिँ के हो?
त्यो पहेँलो र
तारपिन? ऊ त्यो दारिम हो?
बारीमा होइन त्यो रुखमा
यो स्टोर तपाईँको छुट्टै हो?
यो घरै हो, घरकै सानो घर हो, यहाँ स्टोरेज हो, यस्तै सामानहरू राख्छु, सानो सानो छ, ठिकै ठिकै हो।
ए घर त ठुलो छ त।
यस्तै छ। यसपालिको कमाइ त्यस्तो राम्रो भएन।
यो के हो यो चाहिँ? त्यो
यो फुल त फुल ए
अर्को हो रुख, रुखै हो त्यो न।
यो लाइलाक हो कि फुल छ, पछि चाहिँ मक बास्ना आउँदैन।
ल हाम्रो साथीको इस्कुस फलाउनु भएन?
इस्कुस फल्छ होला, आउँदैछ त मजाले।
इस्कुस चाहिँ अब त्यहाँ छ है। तपाईँको यहाँदेखि तपाईँले यदि तपाईँहरूले चाहिँ है गन्ती गर्नुभयो भने उहाँको यो सब्जी बारी, उहाँको गार्डनमा चाहिँ तपाईँको कति कम्ती धेरै छैन,
फेरि आउनुपर्छ है हर्क सर, पछि आउनुपर्छ है हर्क सर।
धेरै छ नि। सिमीहरू हेर्नुहोस् नखाइकन ऊ त्यहाँ अब दाना पस्न आँटिसक्यो। खानुहुन्न कि के हो तपाईँ?
अस्ति खायौँ नि दुई तिनचोटि त, बेच्नु भन्दा नि आफन्त मान्छे आउँछ दिन्छौँ, साथीभाइ त्यस्तै त नि, इष्टमित्र होइन, दिनै पर्यो अलिअलि सबै।
होइन, बेच्नुपर्छ त यस्तो त। हेर्नु होला यस्तै यता छुट्टै छ। यो चाहिँ के हो यो?
सालोले त भन्नु यो फुलै हो कि उयो फुल हो यो, के भन्छ यसलाई, उयो कुनै के फुल होइन, कुनै के फुल भन्छ यो फुलै हो कि।
लाली गुराँस? ए काउलो त होइन। यसरी फलाउनु भएको छ। तुने बोडी इत्यादि सबै कुरा यता खोर्सानी बारीतिर पसिएन है। यता अब यो हाम्रो आरुहरू छ यता यता यहाँ छ है।
ल
हामी यहाँ नेपाल दोकान आइरहेको छु।
ए बैगुनहरू सबै छ।
हामी यहाँ त्यो उसको दोकानमा यहाँ त हामी आइहाल्छ डेरी स्ट्रिटमा त।
ल
गर्नु चाहिँ गरेको, तर मेरो चाहिँ नेपालमै छ।
ल यस्तो छ लेडिस फिङ्गर।
ल्याउनु पर्ने होला, प्रोसेस हुँदैछ।
कोसिस हुँदैछ।
यो बिहे रहेछ त हो नि यो।
बी हो नेपाली बी, नेपालबाटै ल्याएको बी।
भिन्डी
भेन्डीहरू छ अलिअलि फल्दैछ रमाइलो।
ल
साह्रै राम्रो गर्नु
यस्तो तरिकाले चाहिँ
सिमाना नि पल्लै छ
ए यताबाट अझ सिधा हो।
यहाँ त पर पर परसम्म छ, छड्के छड्के लोक्सन गएको छ कि।
उहाँको चाहिँ
त्यो जङ्गल पनि हो।
यो जङ्गल ठुलो जङ्गल जम्मै हो नि हाम्रो, पुरो परसम्म पर्छ।
उहाँ
छिमेकीले भने राम्रो खालको रहेछ बुढा छिमेकी भन्दै थियो लास्टतिर। ठुलो छ नि बारी त, कति हो कति गर्नु सकिँदैन, के गर्नु, बाबुआमा बुढाबुढी, म एउटा अलिकति साह्रो चर्चमै मनाउँछौँ।
क्रिसमसहरू त यहीँ मनाउनुहुन्छ होला।
यसो के पार्टी खानु के के खानु पऱ्यो, खुल्ला खायो सजिलो छ राम्रो।
तपाईँकोमा चाहिँ अलिकति सजिलो र राम्रो।
केही पऱ्यो भने चाहिँ होइन टेन्ट टाँगेर मजाले पार्टी दिन मिल्छ।
ल यतातिर त यो त देखाउनु भएन त हौ।
केटाहरू साथीहरू आयो भने पोलेर खायो मासु के के गर्छ होइन। ए यहाँ तपाईँको भेन्डी फलिरहेछ, डल्लेहरू फल्दैछ।
यो
यहाँ त अनि बजार जानु परेन,
देखाउनु होला फेरि, म चाहिँ त्यति चिन्दिनँ पनि।
हुन्छ ल, यहाँ सयपत्री फुल छ, त्यस्तै छ, अनि भेन्डी छ है यता चाहिँ।
ऊ त्यो चाहिँ
बजार जानु परेन।
अनि यो चाहिँ फुल हो क्याक्टस, यो चाहिँ कर्कलो भन्छ, माने कर्कलो हुन्छ, साँप्रा खान्छ, यो खाने हो नि त, यो खान्छौँ।
क्याक्टस, यो माने हो कि के हो? खाने हो? यसको यो खाँदा हुन्छ नि होइन डाक्ला? ल
तिउरी फुल छ एकदमै राम्रो।
तिउरी फुल यहाँ अझै छ त कागती।
कागतीहरू छ, फलेको चाहिँ सयरुपियाँ छ। राम्रो राम्रो छ बोटमा
ल हेर्नु होला, अब यस्तो उहाँले चाहिँ मलाई टुर गराउनु भयो।
ल आउनुहोस् है।
ल यस्तो छ। उता एउटा धनियाँ देखिरहेको थियो त, देखाउनुहोस् न हौ।
भोटे धनियाँ आउनुहोस् त, भोटे धनियाँ।
भोटे धनियाँ।
यो तपाईँको भोटे धनियाँ हो है।
यो भोटे धनियाँ त अचार त कति खाइन्छ खाइन्छ।
आमालाई दिएको छु मैले। ए तपाईँको भोटे धनियाँ देखाउनु आउनुहोस्।
ल
यसको चाहिँ मलाई दिने अलिकति
साह्रै मजा।
होइन, अनि हामीलाई रोप्ने दिनुभयो?
तपाईँले लानु भएको छैन, आमालाई चाहिँ दिएछु।
लु लु त रोप्ने यो म पनि
हुन्छ।
लानु न,
कुन चाहिँ उयो हुने
होइन, एउटा भए हुन्छ
लानु न।
होइन, रोप्नुको लागि हो
पलसी लिएर आउनु तपाईँ मागेर चाहिँ आमाहरू हुनुहुन्छ लानु।
यो, रोप्ने कि यो?
प्लास्टिक।
प्लास्टिकमा यहाँ सेतो है चियरमा चाहिँ लिएर आउनुहोस् तपाईँ।
ल उहाँले गिफ्ट दिइराख्नु भएको छ मलाई, उहाँले किन्न चाहिँ किनेर ल्याउनु भएको होला बिचरा।
होइन, साथीकैबाट ल्याएको, छिमेकीकोबाट। ल
तर तपाईँको हात चाहिँ साह्रो लक्षणको रहेछ है।
होइन दाजु, एउटा भए हुन्छ।
लु यति दिएँ तपाईँलाई, यति भयो संसार।
ल हो कुम्बा, त्यो टाउको निकालेर चाहिँ बाँधौँ त, टाउको निकालेर माटोमा मात्रै बाँधौँ न।
सकियो त अनि।
अरू पनि छ नि मेरो।
लु यो तारिका होला है।
यो फुलै हो तर यसको नाम चाहिँ त्यो याद भएन।
ल हेर्नु होला, यो त यो जेरेनियम भन्ने फुलहरू,
यो पिस लिली हो, जेरेनियम हो, यो कमल फुल हो, यो पारिजात हो। यो चाहिँ तपाईँको यो चाहिँ के भन्छ,
पारिजात पनि छ है, बाबरी फुलको बोट।
बाबरी फुल बाइक हो।
ल उ त्यो चाहिँ के हो?
बाबरी एकदम राम्रो स्मेल सुँघ्नु न तपाईँ नेपालै।
ल
त्यो उयो थापाल जस्तो।
ल ल तपाईँलाई धेरै धेरै धन्यवाद।
ल
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद है। मैले तपाईँहरूलाई अहिले भर्खर मेरो साथीको चाहिँ घर यता ह्यारिसबर्ग, उहाँ ह्यारिसबर्ग अमेरिका पेन्सिल्भेनिया निवासी साथीकोमा चाहिँ म आज आएको बेला यो सानो छोटो भिडियो उहाँको बारीको टुर मैले गरेर तपाईँहरूलाई देखाएँ। तपाईँहरूलाई उहाँको यो भिडियो कस्तो लाग्यो है, कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि यो भिडियोदेखि चाहिँ मैले बिदा मागे। सबैको जय होस्, सबैलाई टाटा बाई बाई, सेवारो, फेरि भेटौँला।
यसो खिचिदिनु
लु यता अगाडिपट्टि पनि राम्रो रहेछ है फुल।
हो।
यो कहाँ कहाँदेखि ल्याउनु भयो फुलहरू?
ए अनलाइनबाट ल्याएको होला नि।
ल ल ल म तपाईँहरूको यहाँ यसलाई चाहिँ हेर्नुहोस्, यो फुल पनि कति मजाले फुलिराखेको छ।
ल एउटा फोटो खिचिदिनु न तपाईँलाई रिमाइन्डरको लागि। गर्मी के साह्रो गर्मी आज।
यता सयपत्रीहरू पनि मजाले फुलिसकेको छ। घर वरिपरि यसरी चाहिँ उहाँले लगाइसक्नु भएको छ।
पानी लाउनु हुन्छ,
ल
पानी लाउनु
भाले फुलको सयपत्रीको
चिसो पानी ल्याइदिनु चार बट्टा
यहाँ
चिसो चाहिँ दिनु लाबरको रुख सजाउनु चाहिँ राम्रो। हिउँदमा भित्र हाल्नुहुन्छ वर्षमा चारपाती नै होला।
यो मध्ये दुई साँडेतिर घाम लागेकोमा पनि।
ए त्यो त फलेको किनेको सयपत्री फलिरहेको
यस्तो यो प्याकेट कसरी बोक्नु?
साह्रो पर्छ नि, मरिमरि 6 महिना।
म त यहाँ खुट्टा छट्किएर नि।